साथीहरू नमस्ते। साथीहरू आज म तपाईहरुलाई चाहिँ नेपालीमा बोलेर अन्य विषय अन्य भाषाहरूमा चाहिँ कसरी ट्रान्सलेट गर्न सकिन्छ भन्ने विषयमा चाहिँ बताउन गइरहेको छु। साथीहरू हामी नेपालीमा बोलेर चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट अथवा चाहिँ कोरियन, जापानिज होइन कुनै पनि ल्याङ्ग्वेजमा चाहिँ ट्रान्सलेट गर्न एकदमै सजिलो छ। हामीलाई चाहिँ लेखेर चाहिँ टाइम लस गर्नुभन्दा अथवा हामी चाहिँ होइन कुनै कुराहरूमा व्यस्त हुन्छौँ, इमोमा म्यासेज गर्न, मेसेन्जरमा होइन, टिकटकमा अथवा चाहिँ कुनै पनि प्लेटफर्ममा चाहिँ कमेन्ट गर्दाखेरि चाहिँ टाइम लाग्छ भने सिधा आफूले नै भोइसमा चाहिँ बोलेर एकदमै छिटो म्यासेज गर्न सकिन्छ। त्यस विषयमा चाहिँ मैले आज भिडियो बनाएको छु। भिडियो एकदम छोटो छ, 3 मिनट 4 मिनट 5 मिनटमा चाहिँ तपाईँहरूले सिक्न सक्नुहुन्छ। साथीहरू म चाहिँ धेरै ढिलो नगरिकन अब म तपाईँहरूलाई चाहिँ मेरो मोबाइल स्क्रिनतिर लिएर जाँदैछु। साथीहरू प्लिज अन्तिम समय हेरेर साथ दिनु होला। Thank you so much.
साथीहरू मैले तपाईहरुलाई चाहिँ प्ले स्टोरमा लिएर गइसकेको छु र यहाँ गएर चाहिँ तपाईहरुले जीबोर्ड भनेर सर्च गर्नुहोला र यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। सिम्पली यसलाई ओपन गर्नुहोला। साथीहरू ओपन भइसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस आउँछ। तपाईहरुले पनि त्यसमा क्लिक गरेर चाहिँ अब ओपन गरेर चाहिँ स्टेप 1 मा चाहिँ पुग्नुहोला। अनि साथीहरू इनेबल इन सेटिङमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ तलतिरपट्टि रहेको जीबोर्डमा क्लिक गरेर ओकेमा क्लिक गर्नुहोला। अब साथीहरू स्टेप 2 आइसकेको छ, सेक्सन इनपुट मेथड भनेको छ, यसमा क्लिक गर्नुहोला। साथीहरू क्लिक गरिसकेपछि साथीहरू जीबोर्ड आएको छ, फर्स्टमा नै यसलाई चाहिँ तपाईहरुले क्लिक गर्नुहोला। अनि साथीहरू सिम्पली तपाईहरुले चाहिँ डन गरिसकेपछि यस्तो खालको इन्टरफेस आएको छ। सुरुमा रहेको छ ल्याङ्ग्वेज, ल्याङ्ग्वेजमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आएको छ। साथीहरू अब तपाईहरुले चाहिँ एडिट प्लसमा क्लिक गरिसकेपछि अब तपाईले चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ नेपाली, नेपाल, नेपाल, नेपाली, नेपालीमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो खालको इन्टरफेस आएको छ, फर्स्ट, सेकेन्ड, थर्ड। साथीहरू चौथोलाई पनि पाँचौंलाई पनि तपाईहरुले चाहिँ टिक लगाइसकेपछि अब तलतिरपट्टि देख्नु भएको छ तपाईहरुले सिम्पली डनको अप्सन, अनि त्यसमा तपाईहरुले क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आएको छ। साथीहरू अब तपाईहरुले चाहिँ यहाँ गर्नुपर्ने हुन्छ, तलतिरपट्टि स्क्रोल गरिसकेपछि साथीहरू तपाईहरुले भोइस टाइपिङमा क्लिक गर्नुहोला है त साथीहरू। अनि तलतिरपट्टिको अप्सनलाई पनि इनाबल गर्नुहोला। सिम्पली तपाईहरु अब ब्याक आउनुहोला। ब्याक आइसकेपछि साथीहरू तपाईहरुले चाहिँ अब गर्नुपर्ने हुन्छ सिम्पली।
ल साथीहरू तपाईहरु चाहिँ टिकटक, बोटिम जता पनि जाँदा हुन्छ, टिकटकतिर जाँदा पनि हुन्छ, फेसबुकतिर जाँदा पनि हुन्छ। म चाहिँ सिम्पली इमोमा आइसकेको छु। साथीहरू यस्तो खालको इन्टरफेस तपाईहरुले देख्न सक्नुहुन्छ। अब मैले चाहिँ हैन साथीहरू इङ्ग्लिसमा कुरा गर्नु पर्यो भने अब मैले सिम्पली साइडमा रहेको चाहिँ माइकमा भोइसको अप्सनमा चाहिँ क्लिक गर्छु र वेल युजिङमा चाहिँ अन गर्छु हैन। त्यसपछि साथीहरू मैले चाहिँ यहाँ भन्न गइरहेको छु हाई how are you, यस्तो खालको चाहिँ अप्सन आएको छ। यस्तो तरिकाले चाहिँ तपाईहरुले पनि गर्न सक्नुहुन्छ है त साथीहरू। अब साथीहरू नेपालीमा गर्नको लागि चाहिँ तलतिरपट्टि तपाईहरुले देख्न सक्नुहुनेछ, यसमा चाहिँ क्लिक गरिसकेपछि नेपाली अप्सन आएको छ। अब चाहिँ मैले यसलाई नेपालीमा बोलेर टाइप गर्छु है त साथीहरू। ल फेरि मैले चाहिँ भोइसको अप्सनलाई क्लिक गरेँ र मैले यहाँ बोल्दैछु टाइप गरेर, तिम्रो घर कहाँ हो। यस्तो तरिकाले चाहिँ तपाईहरुले नेपालीमा पनि इङ्ग्लिसमा पनि गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ है साथीहरू। अब साथीहरू इङ्ग्लिसमा बोलेर नेपालीमा चाहिँ ट्रान्सलेट कसरी गर्ने त, एकदम सजिलो छ। साथीहरू भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला है, स्किप गर्नुभयो भने समस्या हुन सक्छ साथीहरू। ट्रान्सलेटको लागि पनि यहाँ एउटा अप्सन रहेको छ, तपाईँले ट्रान्सलेटमा चाहिँ क्लिक गर्नुहोला साथीहरू। त्यसपछि सिम्पली तपाईँहरूले चाहिँ नेपाली नेपालीमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि साथीहरू सिम्पली मैले क्लिक गरिसकेको छु, त्यही ठाउँमा चाहिँ तपाईँले क्लिक गरेर फेरि ट्रान्सलेटमा नै क्लिक गरेर ओकेमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू तपाईँहरूलाई चाहिँ यस्तो खालको इन्टरफेस आएको छ। साथीहरू नेपाली इङ्ग्लिस मात्र नभइकन अनेकौँ कुन चाहिँ भाषामा चाहिँ तपाईँहरूले ट्रान्सलेट गर्न चाहनुहुन्छ त्यो भाषामा चाहिँ तपाईँहरूले ट्रान्सलेट गर्न सक्नुहुन्छ। अब डाइरेक्ट ल्याङ्ग्वेजमा क्लिक गर्नुहोला साथीहरू। तपाईँहरूले त्यहाँ क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आएको छ साथीहरू। स्क्रोल गर्दै तलतिर जानुहोला साथीहरू। अनि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ त्यसलाई क्लिक गरिसकेको छु। अब तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ, नेपाली इङ्ग्लिस रहेको छ है साथीहरू। अब इङ्ग्लिसमा चाहिँ तपाईँले क्लिक गरेर कुनै पनि भाषाहरूलाई त्यहाँ चाहिँ राख्न सक्नुहुन्छ है। इङ्ग्लिसमा क्लिक गरेपछि अनेकौँ भाषाहरू ल्याङ्ग्वेजहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँलाई जे चाहिन्छ त्यही
राख्न सक्नुहुन्छ। सिम्पली अहिले मैले नेपाली र अङ्ग्रेजी राखेको छु। अब मैले माइकमा चाहिँ क्लिक गरेर आफ्नो कुरा राखेको छु। मैले यहाँ नेपाली बोलिरहेको छु, अटोमेटिकली मास्तिरपट्टि इङ्ग्लिसमा सबै भइरहेको छ है त साथीहरू। म भोलि पोखरा जाँदैछु भन्दाखेरि I am going to Pokhara tomorrow भनेको छ। यस्तै यस्तै तरिकाले चाहिँ तपाईँहरूले ल अहिले चाहिँ मैले यहाँ नेपाली बोलिरहेको छु, फेरि पनि मास्तिरपट्टि इङ्ग्लिसमा तपाईँहरूले देख्न सक्नुहुन्छ है त साथीहरू। यो तरिकाले तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ र मास्तिरपट्टि सेन्डको अप्सनमा छ, सेन्ड गरेर साथीहरूलाई एसएमएस पठाउन सक्नुहुन्छ। साथीहरू, तपाईँहरूले चाहिँ होइन अब एसएमएस गरिरहन लेखिरहन समस्या र टाइम नहुने गर्छ। त्यस कारणले गर्दाखेरि यो सिस्टम तपाईँहरूलाई एकदमै सजिलो र राम्रो हुनसक्छ है साथीहरू। तपाईँहरूले पनि पक्कै पनि यस्तो तरिकाले सिकेर अगाडि बढ्नुहोला। अनि साथीहरू, यो जुन बिचमा छ ट्रान्सलेटको लागि, यदि नेपालीलाई यता इङ्ग्लिसलाई उता गर्न पनि सजिलो छ है साथीहरू। मैले तपाईँहरूलाई यहाँ क्लिक गरेर देखाइसकेको छु। त्यो तरिकाले अब मैले फेरि तपाईँहरूलाई चाहिँ माइकमा क्लिक गरेर यहाँ इङ्ग्लिसमा बोलेको छु। इङ्ग्लिसमा बोल्दाखेरि मास्तिरपट्टि नेपालीमा ट्रान्सलेट भइरहेको छ साथीहरू। अनि मैले सेन्ड गर्दैछु, सेन्ड भएको छ है त साथीहरू। यस्ता तरिकाले तपाईँहरूले अगाडि बढ्न सक्नुहुन्छ साथीहरू। आजको लागि चाहिँ यति नै छ। फेरि फेरि हामी अर्को भिडियोमा भेट हुनेछौँ। हस् त, thank you so much सबैजना साथीहरूलाई। नयाँ हुनुहुन्छ भने बेल आइकन दबाएर चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। Thank you so much.